सेवारो नमस्कार। म युमाहाङ पालुङवा याक्थुङ यानि कि दिल पालुङवा याक्थुङ। आज यहाँहरू समक्ष लिम्बू जातिसँग सम्बन्धित सामाजिक सञ्जालमा भइरहेका विभिन्न तर्क वितर्कको बारेमा मेरो आफ्नो पनि विचार यहाँहरूसँग सेयर गर्न गइरहेको छु। अन्य मित्रहरूलाई पर्न गएको असुविधाप्रति क्षमा याचना पनि गर्दछु। विशेष गरेर अहिले कसै कसैले लिम्बू हो होइन भन्ने कुराहरू गरिरहेका छन् र विशेष गरेर चकुसेले नै यो कुराहरू उठान गरेर सामाजिक सञ्जालमा अहिले भाइरल पनि भइरहेको छ र यसले लिम्बू समुदायमा तरङ्ग पनि ल्याइरहेको छ, फाटोको सिर्जना पनि गरिरहेको छ। तर हामीले लिम्बू समाजलाई फाटो होइन, लिम्बू समाजलाई चाहिँ एकतामा डोर्याउनु पर्छ भन्ने मान्यता मेरो रहेको छ। म एउटा याक्थुङ एक्टिभिस्ट पनि हुँ र त्यसको नाताले हामीले अहिले विभाजनतिर होइन एकतातिर जानुपर्छ भन्ने मान्यता राख्दछु र हामी कसैले पनि यो घडीमा विभाजनको कुरोहरू अथवा विभाजन हुने कुराहरू ल्याउँदै नल्याउँ र कतिपय कुराहरूलाई चाहिँ आन्तरिक रूपमा पनि मिलाउनु पर्ने हुन्छ, त्यो त्यसरी मिलाउँ। यसरी सामाजिक सञ्जालमा ल्याएर आफू आफू बिचमा लडाइँ झगडा गर्ने खालको कुराहरू हामीले गर्नु हुँदैन। यो समाजको लागि एकदम अभिशाप भएर जानेछ। त्यसैले म के भन्न चाहन्छु भने हामी सर्वप्रथम याक्थुङ हौँ। हामी आफूले आफूलाई याक्थुङ भन्छौँ, याक्थुङ भाषी भन्छौँ र राज्यले परिचय गराइदिएको भनेको यो लिम्बू हो र लिम्बूले पनि अहिले हामी चिनिरहेका छौँ र हामी याक्थुङ नै हौँ, हामी लिम्बू नै हौँ र हामीले यसरी बुझ्नुपर्ने हुन्छ र हामी आफ्नो आफ्नो थरहरू पनि लेख्छौँ। र यसर्थ कसैलाई पनि त याक्थुङ होस् लिम्बू होइनस्, त लिम्बू होस् याक्थुङ होइनस् भनेर हामीले भन्ने पनि होइन र यो भन्ने बेला पनि होइन। यसको लागि हामीले हाम्रो मुन्दुमलाई हेरौँ, हाम्रा पुर्खाहरूले गरेका कार्यहरूलाई हेरौँ। जस्तै हामी सावा यथाङका सन्तान, सावा यथाङले बनाएको थिम अथवा नियमहरू यच्छाम थिम हो र यो यच्छाम थिम हामीले अहिलेसम्म मान्दै आएका छौँ र पछाडि थिबोङ थिमको विकास भयो र यो थिबोङ थिमलाई पनि हामीले मान्दै आएका छौँ। यच्छाम थिम र थिबोङ थिम मानेर नै अहिले हामीहरू आइरहेका छौँ र अहिले पनि हामी त्यही मानिरहेका छौँ र यसैलाई नै र यसैको दर्शनलाई नै लिएर हामी अगाडि बढिरहेका छौँ। र यसै बिचमा हामीले यच्छाम थिम थिबोङ थिमलाई बिर्सेर त लिम्बू होस् त लिम्बू होइनस् भनेर कसरी भन्न सकिन्छ? र थिबोङ थिम मानेर आइसकेका हामी याक्थुङहरू सबै लिम्बू हौँ अथवा सबै लिम्बूहरू हामी याक्थुङ हौँ, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र याक्थुङ एकताको लागि मेरो विचारमा हामीले हामीलाई याक्थुङ भन्नुपर्दछ। यहाँ कुनै अरू विशेषणको आवश्यकता छैन। हामीलाई यो किराँत शब्दले पनि विभाजित गराइरहेको छ। यो किराँत भन्ने शब्द अरूलाई नै छोडिदिउँ, यो कसले भनेको उसैलाई छोडिदिउँ र हामी सिर्फ याक्थुङ भनौँ। राज्यले हामीलाई अहिले पहिचान दिएको छ लिम्बू भनेर। यो नेपालको सवालमा सान्दर्भिक छ र यो नेपाल बाहेक भारतको सवालमा अथवा भारतमा बस्ने याक्थुङ जातिको सवालमा यो सान्दर्भिक छैन। त्यसैले हामीले समग्रमा याक्थुङ भनौँ। याक्थुङ भन्यो भने सिक्किममा बस्ने, आसाममा बस्ने, भुटानमा बस्ने, बर्मामा बस्ने अथवा संसारमा जहाँसुकै बस्ने याक्थुङहरूलाई यसले समेट्छ। तर हामी लिम्बू मात्रै भन्यौँ भने नेपालको याक्थुङहरूलाई मात्रै समेट्छ। त्यसैले हाम्रो सामूहिक पहिचान भनेको याक्थुङ हो। र यसमा बीचबीचमा हामी यो किराँत भनेर नजोडौँ। मैले अघि पनि भने, यो जसले भने उसैलाई छोडिदिउँ र यसले पनि हामीलाई विवाद ल्याइरहेको छ। यो विवादमा हामी किन तानिने? हामीलाई आखिरमा किराँत भन्दा हामीलाई के फाइदा हुन्छ र हामीलाई याक्थुङ भन्दा के बेफाइदा हुन्छ? र मलाई त यसमा कुनै फाइदा बेफाइदा लाग्दैन। मलाई चाहिँ किराँत भन्दा अहिले जातै परिवर्तन हुने भयो, समुदाय नै परिवर्तन हुने हिसाबको एउटा त्रास छ र सबै याक्थुङहरूलाई त्यो त्रास छ। त्यसैले किराँत भन्ने शब्दै नजोडौँ र भविष्यमा हामीले लिम्बूहरूलाई पनि एउटा याक्थुङ लेख्ने हिसाबले पनि कायम गर्न सकिन्छ। यो भविष्यको कुरा हो, यो भविष्यमा हुने देखिन्छ। र मैले याक्थुङको बारेमा यति भने, किराँतको बारेमा यति भने। र धार्मिक रूपमा पनि हामी किराँत धर्मी, युमा धर्मी भन्छौँ, मौलिकतावादी भन्छौँ। र म यहाँ के भन्न चाहन्छु भने हामीलाई के चाहिएको हो? हामीलाई याक्थुङ एकता चाहिएको हो कि हामीलाई याक्थुङ विभाजन चाहिएको हो? हामीले हाम्रा परम्परादेखि पुर्खाहरूले मान्दै आएको कुराहरूलाई नमान्नुपर्ने कारण किन? र अहिले सत्याङ भनेर चिनेर जाने किराँत धर्मी मित्रहरूले याक्थुङ परम्परालाई किन चटक्क छोडेर अर्कै देखिने खालको परम्परा गर्नुभएको हो? जस्तै होमादि गर्ने, शङ्ख फुक्ने, कन्यादान दिने, यी विभिन्न कुराहरू छन्। यी सबै कुराहरू किन फरक ढङ्गले गर्नुहुन्छ र आफूलाई फेरि याक्थुङ नै भनेर दाबी गर्नुहुन्छ? यो गर्दाखेरि चाहिँ यहाँनिर विभाजन हुन्छ। यसर्थ म के भन्न चाहन्छु भने यदि तपाईँहरू त्यस्तो गर्नुहुन्छ भने अब तपाईँहरूले हामी याक्थुङ हो नभन्दा हुन्छ, तर म यो भन्न चाहन्न। हामी एउटै पुर्खाका सन्तानहरू हुन्, एउटै दाजुभाइका छोराछोरी हुन्। त्यसैले गर्दाखेरि तपाईँहरूले त्यो हिन्दू जस्तो देखिने कुराहरूलाई छोडिदिनुहोस् र आफ्नै परम्परा अनुसारको मौलिकता देखाउने काम गर्नुहोस्। तपाईँहरूलाई यहाँनिर कतै काटमार गर्नुपर्छ भनेर मैले भन्नु खोजेँ होइन, हाम्रोमा सबै ठाउँमा काटमार गरिँदैन, त्यसकारण म यो भनिरहेको छु। युमा खमा गर्दाखेरि, युमालाई कलश राख्दाखेरि हामी कहिल्यै पनि बलि पूजाहरू गरेको पाएको छुइनँ। त्यस्तै विभिन्न तङसिङहरू गर्दाखेरि मैले बलि पूजा गरेको देखेको छुइनँ र गर्नु पनि पर्दैन। र हामीले बिहे बर्खन्तमा, बिहे भनेको रमाइलो कुराकानीहरू हो, त्यो आफ्नै छुट्टै छ, तर बर्खन्तहरूमा पनि हामीले बलि नै गर्नुपर्छ भनेर परम्परागतदेखि आएको पनि पाएको छुइनँ। र यो भनेको समय सन्दर्भमा आवश्यक पर्दाखेरि गरिएका कार्यहरू हुन्। यो कार्यहरू अहिले समाजबाट हटी पनि रहेका छन् र त्यसो गर्दाखेरि सत्याङ नै हुनुपर्छ र यता बलि पूजा गर्यो भनेर उतापट्टि गएर खाडालै खनेर चाहिँ होमादि गर्नुपर्छ भनेर जानु पनि आवश्यक देख्दिनँ। त्यसैले त्यतापट्टिबाट तपाईँहरू फर्केर आउनुहोस्, यतापट्टिबाट ठिकै छ। त्यो बलि पूजाको मैले धेरै कुराहरू सुनेको छु, त्यो बलि पूजाहरू नगरौँला अथवा यतापट्टि गरिँदैन, नगर्दा पनि हुन्छ। र कुन चाहिँ मितव्ययिता हुन्छ त्यो मितव्ययितामा पनि एउटा ध्यान दिनुपर्छ र मितव्ययिता सम्बन्धी पनि छलफल गरेर कामहरू गर्न सकिन्छ। यो भनेको समयले देखाउने कुराहरू हुन्। कुन समयमा कुन ठाउँमा चाहिँ कुन चिजहरू सान्दर्भिक हुन्छ त्यसको आधारमा कामहरू गर्नुपर्ने हुन्छ। यो धेरै तर्क र डिस्कस गर्ने कुराहरू मैले देखेको छुइनँ। यो एउटा कुराहरू भयो। अर्को कुरो, हामी लिम्बुवानको सवालमा पनि विभाजित भइरहेका छौँ। कसैले 1831लाई कालो दिन भन्छ, 1831 साउन 22लाई कालो दिन भन्छ, कसैले त्यसलाई सेतो दिन भन्छ। यो ढङ्गले हामी जाने होइन। 1831 साउन 22 गतेको गोर्खा र लिम्बुवान बीचको सन्धि भनेको लिम्बुवानको स्वाधीनता हरण गरेको दिन हो। यदि त्यो दिन हरण नभएको भए लिम्बुवान नेपाल अन्तर्गत रहने थिएन र अहिले नेपाल अन्तर्गत रहेर लिम्बुवानको सबै अधिकारहरू समाप्त पारिसकेको अवस्था छ। त्यसैले यो 1831 साउन 22 गते भनेको चाहिँ हाम्रो कालो दिनै हो भन्ने म भन्न चाहन्छु, किनकि यसले हामीलाई अन्धकारमय वातावरणमा रुमल्लिएर अहिलेसम्म पनि हामीले लिम्बुवानको अधिकारहरू प्राप्त गर्न सकेका छैनौँ। हाम्रा पुर्खाहरूले 1831 साउन 22 गते केही अगुवाहरूसँग सम्झौता गरियो, तर धेरै याक्थुङहाङहरूले, राजाहरूले चाहिँ त्यस सम्झौताको विपक्षमा आफ्नो मत जाहेर गरेका थिए र उनीहरू सिक्किमसँग नजिक भएर अझै धेरै युद्धहरू लडेका थिए। यो इतिहासहरू जिउँदो जाग्दो छ र यसर्थ हामी लिम्बुवानको सवालमा पनि एउटै मतमा आउनुपर्छ। पहिलो कुरो हामी याक्थुङ एकतामा आउनु पर्यो र याक्थुङ राष्ट्रवादको हामीले निर्माण गर्नु पर्यो। त्यस पछाडि हामी लिम्बुवान अथवा याक्थुङ लाजेको निर्माण गर्न सक्छौँ। यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो र हामीलाई फुटाउने र शासन गर्ने भनेको इतिहासदेखि नै नेपाल सरकार हो। राणाकालमा होस्, शाहकालमा होस्, उनीहरूले हामीलाई फुटाएकै थिए र त्यसमाथि शासन गरेकै थिए। 1831 साउन 22 गते पछाडि हामीलाई धेरै पेलान गरेर 32,000 लिम्बूहरू हाम्रा पुर्खाहरू विदेश पलायन भए भनेर इतिहासमा पढ्न पाइन्छ र त्यो यथार्थ हो पनि, हामीले सुन्न पनि पाइन्छ। धेरै पलायन भएर आसाम, भुटान उता बर्मासम्म पुगेका छन् र त्यो कुराहरू यहाँ बोल्दाखेरि धेरै लामो हुन्छ, म भन्न चाहन्न। यसर्थ हामीले अब के भन्न चाहन्छौँ भने याक्थुङ एकतामा जोड दिउँ। त लिम्बू होस्, म होइन, त याक्थुङ होस्, त लिम्बू होस् भनेर हामीले नभनौँ। हामी नै सबै याक्थुङ हौँ, हामी सबै लिम्बू हौँ, हामी नै सावा याथाङका सन्तान हौँ, हामी नै याथाङहरूका सन्तान हौँ, हामी नै थिबोङ याक्थुङ हाङका सन्तान हौँ। यसरी बुझौँ, यसरी व्याख्या गरौँ। हामी हाम्रो याक्थुङ सभ्यता इम्बिरी याङथाङवा तम्मर नदीको उद्गम भूमि फक्ताङलुङको काखमा भएको मानौँ र याक्थुङ सभ्यतालाई उत्खनन गरौँ, बाहिर ल्याउँ र अथवा इम्बिरी याङथाङ्गाको सभ्यता भनेर हामीले अगाडि बढाउँ र इम्बिरी याङथाङ्गाको सभ्यताबाट हामी आएका याक्थुङहरू अहिले लिम्बू जातिमा परिणत भएका छौँ। यसरी बुझौँ। हाम्रो सिस्वा, सङ्खुवा, अरुण, सप्तकोशी पूर्व नेपालको सवालमा मेचीदेखि पश्चिमको भूभाग याक्थुङ लाजे हो र यसलाई लिम्बुवान पनि भनिन्छ। यसमा हामी एकत्रित भौँ र स्वायत्त राज्यको लागि वकालत गरौँ। र याक्थुङ लाजे त्योभन्दा धेरै क्षेत्रमा फैलिएको थियो, अथवा सिक्किम, भुटान, पश्चिम बङ्गाल हुँदै बङ्गलादेशको केही भाग हुँदै हाम्रो पनि बङ्गालको खाडीसम्म भएको पनि इतिहासमा पाइन्छ। तर अहिले हामी कतिवटा राष्ट्रमा विभक्त छौँ। एउटा नेपाल, एउटा भारत, एउटा भुटान, एउटा बङ्गलादेश, चारवटा राष्ट्रमा विभक्त भएको पाइन्छ। र यसरी हाम्रो एउटा याक्थुङ राष्ट्रवाद छताछुल्ल भएको छ। यसमा हाम्रा पीडाहरू छन् र यो पीडाहरूको मलम कसले लगाइदिने? हामी आफू आफू बाझेर त हुँदैन। त्यसले गर्दाखेरि याक्थुङ राष्ट्रवादको निर्माण गर्नुपर्छ। हामीले लिम्बू मात्रै भन्यो भने पनि हाम्रो अन्य देशहरूमा बस्नेहरूलाई यसले समेट्दैन। त्यसले गर्दाखेरि हामीले समग्रमा सबैलाई समेट्नका लागि हामी याक्थुङ जाति हौँ र याक्थुङ जातिको उद्गम भूमि इम्बिरी याङथाङवाको उद्गम स्थल हो। यसरी हामीले बुझौँ, यसरी बुझाउँ। र यसरी बुझियो भने, मुन्दुम अनुसार हामीले यसरी बुझियो भने हामी कोही बाहिरबाट आएको पनि भनिराख्न पर्दैन, कसैलाई चिनिया होस् भन्न पनि पर्दैन, कसैलाई इन्डियन होस् भन्न पनि पर्दैन, कसैलाई चाहिँ अफ्रिकाबाट आएको भन्न पनि पर्दैन। यो हिसाबले हामी नजाउँ र अहिले हामीले छुट्याउन पनि त्यो सकिँदैन। यसर्थ हामी इम्बिरी याङथाङवाबाट उद्गम भएर विकसित भएर हामी फैलिएका याक्थुङहरू हौँ र इतिहासमा विभिन्न नामहरू दिए पनि हामी याक्थुङहरू हौँ। र अहिले वर्तमान घडीमा हामी नेपालको सवालमा चाहिँ लिम्बू भएर चिनिएका छौँ। यसरी बुझौँ। तर अब सिक्किममा, भुटानमा, भारतमा, बङ्गलादेशमा अन्य नामहरूबाट पनि चिनिएका होलान्, त्यसको अनुसन्धान पनि गर्दै जाउँ। यसर्थ म यहाँहरूलाई के भन्छु भने याक्थुङ एकतामा हामी बाँध्यौँ। विभिन्न संस्कार संस्कृतिमा फरक भए तापनि हामीले याक्थुङ एकतामा जोड दिउँ। यसको लागि बसेर छलफल पनि गर्न सकिन्छ। यहाँहरूलाई अब कसरी गर्न सकिन्छ भनेर यहाँहरूले भन्नुभयो भने बिस्तारै बिस्तारै म अन्य एपिसोडहरूमा मेरो विचारहरू राख्ने नै छु। आजलाई यति नै। जय याक्थुङ एकता सेवारो।